दिवाकर 10-12 वर्षपछि विदेशबाट आएको छ। उसले निकै धेरै पैसा लिएर आएको छ। उसले त्यो पैसा कमाउन धेरै समय लगाएको थियो, तर नेपालमा उसले त्यो पैसा चाँडै नै सकायो। उसले मोटरसाइकल, टिभी, मोबाइल र धेरै लग्जरीका सामानहरू किन्यो। साथीभाइसँग खुब रमाइलो पनि गर्यो। ऊ नेपालको धेरै ठाउँमा घुम्न पनि गयो। उसको त्यो बानीले गर्दा ऊ चाँडै कङ्गाल पनि बन्यो। त्यस्तै हामी सबैले देखेका वा सुनेका पनि छौँ। हाम्रो टोल छिमेकमा कोही त्यस्ता व्यक्ति हुन्छन् जसलाई धेरै धन प्राप्त हुन्छ र चाँडै गरिब पनि बन्न पुग्छ। यिनीहरूले लाखौँ करोडौँ रुपैयाँ पाउँछन्, फेरि पुनः सुरुकै अवस्थामा आइपुग्छन्। यदि तपाईँ पैसाले पैसा बनाउन चाहनुहुन्छ भने तपाईँसँग पैसाको ज्ञान हुनुपर्छ। यदि तपाईँसँग पैसा सम्बन्धी ज्ञान छैन भने पैसा आइहाले पनि लामो समयसम्म टिकिरहने छैन। सबैभन्दा ठुलो धन भनेको शिक्षा हो। त्यसैले वित्तीय साक्षरता वा पैसाको ज्ञान हुन अति आवश्यक छ। त्यसैले आज हामी वित्तीय साक्षरता सम्बन्धी वा पैसाको ज्ञान सम्बन्धी अध्ययन गर्नेछौँ, जुन पैसाले पैसा कसरी बनाउँछ भन्ने एउटा उपाय हो। यो उपाय जुन धेरै नै सजिलो छ, तर धेरै मानिसलाई यो कुरा थाहा छैन। आउनुहोस् हामी यस विषयमा प्रवेश गरौँ। सबैभन्दा पहिले हामीलाई चारवटा टर्म बुझ्न आवश्यक छ: इन्कम, एक्सपेन्सेस, एसेट्स वा लायबिलिटिज। इन्कम तपाईँको आम्दानी हो, जुन तपाईँले जबबाट पाउनुहुन्छ या त तपाईँको नाफा हो। आम्दानी जबसम्म हुन्छ जबसम्म तपाईँ काम गर्नुहुन्छ। आम्दानी तब बन्द हुन्छ जब तपाईँ काम गर्न बन्द गर्नुहुन्छ। खर्च वा एक्सपेन्सेस, खर्च जुन टार्न सकिन्न, जस्तै खाना, लाउन, बिजुलीको बिल, पानीको बिल, मेडिकल खर्च, पेट्रोल खर्च आदि। एसेट्स वा सम्पत्ति, जसले तपाईँ काम नगरे पनि पैसा दिइरहन्छ, जस्तै तपाईँले घर भाडामा लगाउनु भएको छ र तपाईँको घर भाडा जुन तपाईँले काम नगरे पनि पैसा आइरहन्छ, या कुनै म्युचुअल फन्ड वा सेयर जसले तपाईँको लागि दिनरात 24 घन्टा काम गरिरहन्छ, या घर जग्गा जसको मूल्य सधैँ बढी नै रहन्छ। लायबिलिटिज दायित्व। लायबिलिटिज जसले तपाईँको खल्तीबाट पैसा निकालिरहन्छ, जस्तै घरको लोन, गाडीको लोन या भनौँ ऋण। अब हामी हेर्छौँ यी तीन व्यक्ति, गरिब वर्ग, मध्यम वर्ग र धनी वर्ग, उनीहरूको पैसा खर्च गर्ने तरिका कस्तो छ त? गरिब जसको इन्कम दैनिक ज्यालादारीबाट हुन्छ, उसले काम गरे आम्दानी हुन्छ र काम नगरे आम्दानी हुँदैन, जसको सबै पैसा खर्च हुन्छ खानामा, बिजुलीको बिलमा, पानीको बिलमा आदि। उसको केही रकम ऋण पनि हुन्छ जुन तिर्न नसकेर झन्झन बढ्दै जान्छ, जसको कारणले उनीहरू झन्झन गरिब बन्दै जान्छ। अब मध्यम वर्गको कुरा गरौँ। मध्यम वर्ग जसको इन्कम जबबाट हुन्छ या त साना व्यवसायबाट, उनीहरूको खर्च पनि टार्न सकिन्न, जस्तै खाना लाउन, बिजुली, पेट्रोल आदि। उनीहरूको बाँकी रहेको रकम लायबिलिटिजमा खर्च हुन्छ, जस्तै होम लोन तिर्न, गाडीको लोन तिर्न। तर अचम्मको कुरा के छ भने उनीहरू पैसा आइराख्ने एसेट्स वा सम्पत्ति किन्दैनन्, त्यसको साटो लायबिलिटिज थुपारिरहन्छन्। उनीहरू घर, गाडी र अरू लग्जरीको सामानमा पैसा हाल्छन्, जसलाई उनीहरू सम्पत्ति मान्छन्। तर त्यही गाडी र घरबाट उनीहरूको हरेक महिना पैसा गइरहन्छ। उनीहरू सम्पत्ति सम्झेर दायित्व थुपारिरहन्छन्, जसको कारणले उनीहरू धनी देखिन चाहन्छन्। तर यदि उनीहरूको जागिर वा व्यवसायबाट पैसा आउन बन्द भएमा त्यही सम्पत्ति उनीहरूको बोझ बन्न पुग्छ, जसको कारण उनीहरू धनी बन्न सक्दैन। अब कुरा गरौँ धनी वर्गको। धनीहरूले सम्पत्ति यति धेरै थुपारिसकेका हुन्छन् कि उनीहरूको आम्दानी नै सम्पत्तिबाट हुन्छ, जस्तै घरको भाडा, सेयरबाट डिभिडेन्ड या घर जग्गा कारोबारबाट नाफा। उनीहरूको आफ्नो जब वा व्यवसाय त हुन्छ नै, तर उनीहरूको एसेट्सबाट हुने थप आम्दानीले खर्चभन्दा ज्यादा आम्दानी हुन जान्छ र त्यो अतिरिक्त आम्दानी उनीहरू फेरि एसेट्सको कोलम भर्न लाग्छन्। फलस्वरूप धनीहरू झन्झन धनी बन्दै जान्छ। अन्तमा यस भिडियोको सार यही हो कि यदि तपाईँ पैसाले पैसा कमाउन चाहनुहुन्छ भने तपाईँको पैसा एसेट्सको कोलमतिर भर्न लाग्नुहोस्, लायबिलिटिजको कोलम भर्नतिर होइन। यदि तपाईँले यो नियमलाई बुझ्नुभयो भने मेरो यो भिडियो बनाउनुको उद्देश्य पुर्याउनेछ। यो नियम बुझेपछि गरिबहरू मध्यम वर्ग र मध्यमहरू धनी बन्ने बाटोतिर लाग्नेछ। यदि तपाईहरूलाई यो भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै यस्तै अर्को भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।